असार 1 गते आएको अविरल वर्षाका कारण सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थान बाढी पहिरोको चपेटामा परे। जिल्लाको हेलम्बु क्षेत्रमा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भयो। बाढीका कारण मेलम्ची बजारमा धेरै घरबारविहीन बन्न पुगेका छन् भने हेलम्बु गाउँपालिकाका विभिन्न वडाहरूमा पनि पहिरोको कारण धेरै क्षति भयो। बाढी र पहिरोका कारण घरबारविहीन बनेकाहरूलाई सहयोग विभिन्न समूहले गर्दै आएका छन्। यसै क्रममा हेलम्बु गाउँपालिका वडा नम्बर 3 पाल्चोक वासीहरूको पहलमा बाढी पहिरो पीडितलाई आर्थिक सहयोग गरिएको छ। बाढी पीडित राहत कोष 2078 हेलम्बु शीर्षकमा संकलन गरिएको राहत कोषमा वडा नम्बर 3 का बासिन्दाहरूले रकम संकलन गरेका थिए। हेलम्बु गाउँपालिका वडा नम्बर 3 का बासिन्दाहरूले संकलन गरेको 11,50,500 रुपैयाँ क्षतिको विवरण अनुसार क्याटेगोरी बनाई 58 जना पीडितहरूलाई प्रदान गरिएको छ। जसमध्ये पहिलो क्याटेगोरीमा पर्ने 50,000, दोस्रोमा पर्ने 30,000, तेस्रोमा पर्नेले 18,000 र चौथोमा पर्नेले 15,000 रुपैयाँ पाए। सहयोग वितरणसँगै बाढी पहिरोमा परी ज्यान गुमाएका मानिस तथा जीवजन्तुहरूको आत्माको शान्तिको साथै सिने भूमिहरूको समेत बौद्ध परम्परा अनुसार लामा गुरुहरू र आमा समूहहरूलाई पूजापाठ समेत गरिएको छ। राहत वितरण र पूजापाठ कार्यक्रम वडा नम्बर 2 का वडा अध्यक्ष श्री छिरिङ ग्याल्बो लामाको उपस्थितिमा सम्पन्न गरिएको हो।
मेलम्ची खानेपानीले गर्दाखेरि सारा सक्यो, उठीबास भयो। यहाँको चाहिँ के जनता होइन हो नि, आखिर बच्नु पर्यो यहाँको मान्छे। के छ त यो संसार? मान्छे मरे।
यहीँ तलको मान्छेको 4-5 वटा घर गएको छ होइन, बस्ने ठाउँै छैन, बस्ने ठाउँै छैन, धेरै पनि होइन, बस्ने ठाउँै छैन।
तिनवटा भए त चोखै देखिन्छ नि तल। उसको एउटा, उसको एउटा, मेरो एउटा। हाम्रो दामोदर सरलाई 50,000। यो चाहिँ स्कुलमा तपाईँले बिजोग देख्यो है हामीले।
तपाईँले यो स्कुलको लागि हाम्रो सहयोग एकदम स्कुलको लागि एकदम।
देख्दाखेरि यसको संरचना प्राइभेट देखिन्छ होइन, तैपनि हामीले सेवा गरेको एरिया भनेको त हाम्रो यही हेलम्बु थियो नि त। 550 भन्दा बढी बच्चाहरू हाम्रोमा अध्ययन गरिरहेको थिए। यो पैसाले हाम्रो विद्यालयको भौतिक संरचना बनाउने कुरामा केही सहयोग हुनसक्छ। सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो विद्यालय भोलि रहेसम्म यहाँहरूलाई हामी सदैव सम्झिनेछौँ र भोलि यस्तो परेको ठाउँमा हाम्रो तर्फबाट पनि उत्तिकै सहयोग हुनेछ। धन्यवाद।
र यहाँहरू सबैबाट बिदा मागे।
हस्, धन्यवाद।
धेरै धन्यवाद हजुरहरूलाई। यस्तो अब बडो भगवान्ले देख्छ तपाईँहरूलाई, मान्छेले के देख्छ र होइन।
हुन्छ।
बुद्धघाले छैन सर।
हाम्रो कुनै एनजिओ आइएनजिओ सङ्घ संस्था केही पनि छैन, हामी व्यक्तिबाट हो। व्यक्तिमा हामी गाउँकै हामी भाइहरू दाइहरू सबै मिलेर गरेको। यसमा काठमाडौँमा रहेको हाम्रो चिनजानमा रहेको हामीसँग नजिकमा रहेको साथीहरू मार्फतबाट गर्नुभएको छ। अनि त्यो सँगसँगै हाम्रो कुलमान घिसिङले 30,000 र कुलमानको बहिनी माया घिसिङले 1 लाख गर्नुभएको छ। र सँगसँगै हामीसँग जति पनि नजिकको साथीहरू हुनुहुन्थ्यो, नजिकको साथीहरू चाहिँ दोलखा, चितवनमा पुग्ने चेलीबेटी लगायत हामी आफ्नै एकदम नजिकको साथीहरू मार्फतबाट कोहीले 25,000, कोहीले 30,000, कोहीले 20,000 गरेर हाम्रो लगभग रकम 11,50,000 उठ्यो। 11,50,000मा हामीले तिनवटा क्याटेगोरी बनाएर पैसा बाँड्यौँ। तिनवटामा एकदमै पीडितलाई चाहिँ हामीले 50,000 गऱ्यौँ। त्यसमा चाहिँ स्कुल थियो, 500 जना जति बच्चाले पढ्ने होस्टेलसहितको स्कुल बगायो।
त्यो स्कुलको लागि चाहिँ हामीले 50,000 गऱ्यौँ। त्यो सँगसँगै हाम्रो एकजना माछा फार्ममा को रामबहादुर, स्वर्गीय रामबहादुर खड्काको जान परिवार धेरै नै नाजुक भएको हुनाले त्यहाँ 50,000 गऱ्यौँ। र आमा बाउ नभएको बच्चाहरूलाई हामीले 30-30 हजारको दरले गऱ्यौँ र अलिक ठुलो क्षति भएकोलाई 18,000 र बाँकी सबैलाई एकै दामसाइमा 15-15 हजारको दरले सहयोग गरेका छौँ त्यो उठेको पैसाबाट। र यसमा आज गरेको हाम्रो आज दिन 1 गते बाढी गएको हुनाले हाम्रो धर्म विधिअनुसार 21 दिनको पुण्यतिथि पनि हो। 21 दिनको यो हाम्रो भाषाले घेवा भन्छ। घेवा प्लस सँगसँगै यो ठाउँ चाहिँ बुद्धिस्टको तपोभूमि ठाउँ हो। यहाँ हाम्रो मिलारेपाको न्याय पनि छ। त्यो सँगसँगै आमायाङ्री पनि यतै हो र गुरे मुर्छेले नै यो ठाउँमा तपस्या गर्नुभएको, पहिला टेक्नु भएको हुनाले यो चाहिँ बुद्धिस्ट धर्मको बुद्धिस्ट एरिया भएको हुनाले हामीले भूमि पूजा, बुद्धिस्ट धर्मान्तर्गत भूमि पूजा र सङ्घ सेर्केम अनि सँगसँगै शान्ति पूजा, शान्तिको लागि मृतकको आत्माको चिर शान्तिको लागि घेवा मुहामलम परिणामना प्राणिदान गरेका हौँ आज 21 दिनको पुण्यतिथिमा। त्योसँग आज एकादशी पनि हो र त्यो सबै कुरोहरूले मृतक भएको घटना घटेको 21 दिन पनि पुग्यो। त्यो सँगसँगै आज एकादशी नै भएको हुनाले त्यो सबै जोडाएर हामीले चाहिँ आज मृतकको नाममा श्रद्धाञ्जली सभा जस्तो र सँगसँगै मृतकको आत्माको चिर शान्तिको कामनाको लागि र अब सामान्य सरल भाषामा भन्दा स्वर्गमा बास होस्, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर हामीले मुहामलम परिणामना प्राणीदान र शान्ति पूजा भूमि पूजा गरेको हो।
यो मेलम्ची जुन हाम्रो यो काठमाडौँमै जाने पानीको एउटा स्रोत, यहाँको मुख्य रिसोर्स भएको कारणले गर्दाखेरि यहाँको स्थिति भयावह, एकदमै दर्दनाक स्थिति, 20-25वटा घरै बगाएको देखियो। त्यो पनि एकदमै गरिबहरूको पीडित चाहिँ कस्तो, उहाँहरू कस्तो हुनुहुँदो रहेछ भने उहाँ पहिलाका तपाईँको त्यो गाउँ नै बस्ती बगाएर फेरि सरकारले 7-7 आना खोलाको किनारामा जग्गा दिएको रहेछ। त्यो जग्गा सबै नै घर जग्गा नै उहाँहरूको 20-25 घर लगेछ। अनि त्यो देख्दाखेरि साह्रै दुःख लाग्यो यो चाहिँ। अनि त्यही भएर चाहिँ मेरो एउटा चाहिँ नि काठमाडौँवासी म भएको कारणले गर्दाखेरि हामी यहीँको पानी खाने सायद सरकारले प्रयास गर्दैछ, हामीले खान्छौँ यहाँको पानी। त्यही कारणले गर्दाखेरि पनि त्यहाँ ठुलो सङ्ख्यामा जनसङ्ख्या भएको कारणले थोरै थोरै सहयोग गर्दै भने पनि यहाँ धेरै धेरै ठुलो राहत मिल्ने थियो। त्यही भएर म चाहिँ नि काठमाडौँवासी सबैलाई केही रकम सामान वस्तु भन्दाखेरि नि रकमै सहयोग गर्नुभयो भने उहाँहरूले आफ्नो इच्छा आवश्यकता पुरा गर्नलाई सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि मेरो अपिल गर्छु काठमाडौँवासीलाई पनि कि उहाँहरूले के पनि केही सहयोग गरिदिनुहुन्छ कि।
मेरो नाम राम्री लामा हो। मेरो पाइला बस्ने चाहिँ यहाँ इजोकमा हो। अनि यहाँ गणेशमा हामी घर बनाएर बसेको। घर त कहाँ बन्यो, मेरो जग्गाको कहाँ बनेको छ भनेर पनि थाहा छैन। अनि कतिजना चाहिँ बिचरा खेतबारी लाग्यो, करोडपति भएको मान्छे सुकुम्बासी भएर आएको छ। अनि यसमा हामी धेरै दुखी छ। सबैभन्दा त हामीलाई जस्ता पात्ता त अस्ति पत्रकारहरूले पनि ल्याउनु भयो हामीलाई 125 अझै 180 पत्ता लिएर राख्नु भएको छ। यहाँ गणेशमा भन्ने छ नि, त्योसँग जोडेको घरमा राखेको छ। अब त्यो जस्ताले मात्रै भएन, आफ्नो डगोमा राखेर भएन, जग्गा चाहियो। जग्गा अब सुरक्षा जग्गा हामी कहाँ खोज्ने? सबैजनाले हामीलाई अलिअलि सहयोग गर्यो भने बालमा पनि हामी बस्नु सक्थ्यौँ। हामीलाई खानालाई टेन्सन छैन। सबैजनाले बाहिर विदेशदेखि लिएर हामीलाई पुऱ्याउनु भएको छ। ओढ्नलाई पनि छ, पकाउनुलाई पनि छ, ग्यास पनि दिनुभयो हामीलाई, लाउनेसम्मको खानेलाई जति भए पनि छ हामीलाई। के अहिले हामीलाई कुन जग्गामा बनाउने जस्तो दिएर पनि हामीलाई ऊ छैन।
मेरो नाम धनपति भण्डारी। हामी यो यहाँको घटना क्रमको पहिलो चरणकै पीडित मान्छे हो। मेरो दाई उहाँ हुनुहुन्छ, दाईको छोरा भतिजा माधव भण्डारी पनि बितेका छन्। अब राहतका विषयमा म नबोलौँ अहिले। अब हुने गर्नुपर्ने नेपाल सरकारको दायित्व के त भन्दाखेरि यी जति पनि जमिनहरू खोलाले कटान गरेका छ त्यसलाई चाहिँ यो नदी उसको साइडमा साइड पत्ता लगाएर सेन्टरमा राखेर अनि त्यसको तटबन्धको व्यवस्था गरिदियो भने अब बाँकी संरचना चाहिँ नि बच्छ र यहाँका बाँकी रहेका घरहरूका बसोबास गर्ने मान्छेहरूको जीविकोपार्जन नभए तापनि बासको व्यवस्था हुन्छ। त्यो चाहिँ पहिलो प्राथमिकतामा नेपाल सरकारले राखोस्।
अहिले त अब 20-22 दिन पनि भइसक्यो। यहाँको अवस्था त के छ भन्दाखेरि अझै पनि यहाँको अवस्था गम्भीरै छ। अझै पनि जस्तै एक गते विस्थापित भएकोहरूलाई आजसम्म सुरक्षितसँग राख्न सकेको छैन। अब यहाँ हाम्रो हेलम्बु 2मा म आज त भन्नु सक्दैन, यहाँको स्थानीय आधारलाई हेलम्बु 2मा हाम्रो धेरै नै धन ज्यानको क्षति भएको छ र तैपनि साथीहरूले सबै जुटेर कोही कोही साथीहरूले यसो मलमपट्टिको पनि गरिरहेको छन् र त्यतिले त के नै हुन्छ र हुनु त अझै पनि अब यो हामीलाई यो चामल तेल भन्ने कुराहरू हामीलाई चाहिएन। के चाहियो भनेदेखि अब यो लाने लैहाल्यो, यो रहेको बस्तीहरूलाई सुरक्षित कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्नु पाए हुन्थ्यो।
के अरे चुरे खर्कको 14 जनाको छ है। आउँदाखेरि अहिले त अब त सबै ठिक्क टाइट। हामीले त्यस्तो धेरै ठुलो सहयोग गर्ने, धेरै त्यस्तो ठुलो सहयोग गर्ने अनि धेरैजनालाई सहयोग गर्ने भनेर पनि हामीले उठाएको होइन। फेरि हाम्रो विशुद्ध के बुझिदिनु पर्यो भने मैले नाम लिस्ट टिपाउँदाखेरि नै प्रष्ट बोलेको छु। त्यो बेलामा अब तपाईँहरूले छुट्याउनु भयो भने पछि कहीँबाट हामीलाई पैसा उपलब्ध भयो भने गरौँला, अहिलेले चाहिँ नभए सरी नै माग्छु। किनभने त्यो बेलामा मैले ठाउँमै गएर टिपेको, गणेश बगरको त्यहीँ क्याम्पमै गएर टिपेको, चित्रेको माथि बास बस्ने ठाउँमै गएर टिपेको, के अरे सरी चिउरी खर्कको तिम्बु कुनामा चाहिँ जानु नपाएर हाम्रो सङ्घको भाइलाई भनेर उहाँसँग कन्ट्याक्ट भएको हो। अनि यसमा तपाईँहरूले के बुझिदिनुहोस् भने यो हाम्रो कुनै एनजिओ आइएनजिओ सङ्घ संस्था होइन, कुनै सङ्घ संस्थाले दिएको पैसा होइन। हामी विशुद्ध पाल्चोकको मान्छे प्लस हामीसँग चिनजानको छिमेकी साथीभाइ नाता अनि छोरी चेलीले दिएको पैसा हो। यसमा बाहिरको मान्छेको यसरी संसारको उठाएर लिएको पैसा पनि होइन। अनि यस
मेलाम्ची खोलामा बाढी पहिरो आएर आज 21 दिन भयो। आज यही खोलामा बित्नुभएका
दसको भाग
साथीहरू आज 21 दिन हुनुभयो। त्यसको सिलसिलामा आज उहाँहरूले तपाईँको पाल्चोक अनि दोलखा अनि सोलुखुम्बुका साथीहरूले व्यक्तिगत रूपमा रात नगद कलेक्सन गरेर आज यहाँ पीडितहरूलाई तपाईँको नगद 15 र 30 को दरले वितरण गर्ने। त्यसपछि यो खोलाले बगाएर मृत्यु हुनेहरूमा चाहिँ तपाईँको घेवा, आज 21 दिनको घेवा अथवा तपाईँको हिन्दूमा भन्ने हो भने 12-13 दिनको पूजाको एउटा उहाँहरूले गर्नुभएको छ। उहाँहरू।
अनि उहाँको चाहिँ बाबामै। अनि त्यसपछि तिम्बुको कान्छी अब चाहिँ हामी सबैको एक प्लेटमा गरौँ। तपाईँले जिम्मा लिनुभएको छ अघि आएको थियो, यति छ। सुनाराम कृष्ण चोकबहादुर झिमी लामा तामाङ, प्रताप तामाङ, अब जितबहादुर तामाङ,
तपाईँहरू मान्छे चिन्नु है, मान्छे चिन्दा फेरि
अनि केलिङ मगर, केलिङ कोजो मगर, कोजो कोजो, डिम्बा, किरण मगर, ढोकबहादुर मगर, लुरे नेपाली, अब तामाङ, कान्छी तामाङ।
असार 1 गते मेलम्ची खोलामा ठुलो बाढी पहिरो आयो। त्यसको कारणले यो बेलुका मान्छेहरू विस्थापित भयो, घरहरू बगाए, मान्छेहरू बगाए। त्यसको निम्ति आज 21 दिनको दिनमा चाहिँ हेलम्बु गाउँपालिका वार्ड नम्बर 2 मा काठमाडौँ, पाल्चोक, सोलुखुम्बु, दोलखा, पाल्चोकका साथीहरूले चाहिँ तपाईँको आफै हिसाबले चाहिँ तपाईँको रात नगद रात रूपमा चाहिँ सङ्कलन गरेर आज 21 दिनको मृतकको प्रति 21 दिनको कार्यक्रम के अरे पूजा गरेको छन्। त्यसपछि नगद राहत वितरण गरेका छ। त्यसपछि यो मृतकको नाममा दियो बाल्ने, पिण्ड चढाउने, स्वर्गीय रूपमा चाहिँ तपाईँको आफ्नो कार्य गर्ने विषयमा लामाहरू बोलाएर चाहिँ यहाँ आज घेवा बुद्ध धर्मको रूपमा चाहिँ घेवा गरिरहेछ। त्यसको निम्ति पनि 1 गते यो खोलामा तपाईँको मृतक हुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ओम भन्ने प्रेमी भन्न चाहन्छौँ। त्यसै गरी यहाँ रात सङ्कलन गरेर तपाईँको यो रातले चाहिँ चामल, दाल, चिनी भन्दा यो नगदको रातले चाहिँ तपाईँको यो विस्थापितका मानिसहरूलाई तपाईँको ठुलो टेवा पुगेको छ, ठुलो सहयोग पुगेको छ। आर्थिक रूपमा चाहिँ तपाईँको उहाँहरूलाई आफ्नै हिसाबले टेवा पुग्नेछ भन्ने आशा गरेका छौँ। उहाँहरू तपाईँको रातकै रूपमा रात गर्नु, रात थापेर पारदर्शिता हिसाबले उहाँहरूले आफैले पनि खेल गर्नुपर्छ।